समृद्ध झिमरुक गाउँपालिका। नेपाल एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता नै नेपालको मुख्य पहिचान हो। प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च छ। प्रदेश नम्बर 5 को प्युठान जिल्लाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित झिमरुक गाउँपालिका पनि यस्तै विशेषता र सम्भावनाहरूले भरिपूर्ण एउटा स्थानीय तह हो। विक्रम सम्वत 2073 साल फागुन 22 गते नेपाल सरकारले प्युठान जिल्ला स्थित साबिकका ओखरकोट, बाँदीकोट, बाङ्गे मरोट, तोरबाङ र तुसारा गाविस गरी 5वटा गाविस र लिबाङ गाविसका 7, 8 र 9 वडालाई समावेश गरेर झिमरुक गाउँपालिका घोषणा गरेको हो। यो 8वटा वडामा विभाजित छ। प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 23 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ झिमरुक गाउँपालिका। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 27,931 रहेको छ। कुल 106.93 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सुन्दर गाउँपालिका समुद्री सतहबाट 868 देखि 2119 मिटरसम्मको उचाइमा फैलिएको छ भने यस क्षेत्रमा न्यानो समशीतोष्ण हावापानी पाइन्छ। यस गाउँपालिकाको पूर्वमा गुल्मी जिल्ला, पश्चिममा नौबहिनी गाउँपालिका र प्युठान नगरपालिका, उत्तरमा गौमुखी गाउँपालिका र नौबहिनी गाउँपालिका र दक्षिणमा प्युठान नगरपालिका, मल्लरानी गाउँपालिका र अर्घाखाँची जिल्ला पर्दछन्। गाउँपालिकाको केन्द्र वडा नम्बर 4 भ्याकुतेमा रहेको छ। 22 र 24 राजाहरूको पालादेखि नै झिमरुकको वडा नम्बर 5 स्थित मच्छी मुख्य केन्द्र मानिन्थ्यो। यस गाउँपालिकाको नामाकरण गाउँपालिका भएर अटल रूपमा बगिरहने चर्चित झिमरुक नदीको नामबाट गरिएको हो।
झिमरुक भनेको त प्युठानी जनताहरूको प्राण नै हो। त्यसले गर्दाखेरि अब हामीले यो नदी भनेको एउटा पवित्र एकदम चाहिँ नि राम्रो नदी हो, यसैको चाहिँ नामबाट राख्दा ठिक हुन्छ भन्ने खालकै अब सहमति भएर छलफल भएर यो चाहिँ गरे हो।
विशेष गरी क्षेत्री, ब्राह्मण, दलित तथा जनजातिहरूको मुख्य बसोबास रहेको यस गाउँपालिकामा सबै समुदाय तथा जात जातिहरूको एकता र सद्भाव पनि नमुना योग्य छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस गाउँपालिकामा दशैं, तिहार, वैशाखी पूर्णिमा, होली, पूर्णिमा, देवाली आदि चाडपर्वहरू उत्साहका साथ मनाउने गरिन्छ। त्यसैगरी सराय, भैलो, मारुनी, सोरठी, अन्य विविध प्रकारका जातीय एवं लोक नृत्यहरू यहाँका विशेष आकर्षण हुन्। पञ्चे बाजासहित मन्दिरमा चढाएका खुकुरी, तरबार र खुँडा नचाई एक आपसमा जोडिएर नाचिने सराय नाच यस भेगको प्रसिद्ध र रोचक नाच मानिन्छ। भैलो नाच पनि यहाँको अवलोकन योग्य सांस्कृतिक पक्ष हो। यी र यस्तै कारणले झिमरुकको सांस्कृतिक पक्ष पनि निकै लोभ लाग्दो छ। यसै गाउँपालिकाको वडा नम्बर 3 र 5 को सिमानामा अवस्थित ओखरकोट नेपालको ऐतिहासिक र पुरातात्विक महत्त्वको भूमि हो। पश्चिमी नेपालमा 2200-2400 राज्य स्थापना हुनुअघि जाट मगरहरूको दरबार थियो ओखरकोटमा।
चन्द्रदत्त राजाले दसैँको फुलपाती सेलाउनलाई बाँदीकोटको ठुलो पँधेरामा त्यहाँ गएर सेलाइन्छ। अहिले पनि त्यो लगभग 1600 इस्वीदेखि अहिलेसम्म त्यही ठुलो पँजरामा लगेर फुलपाती सेलाइन्छ। त्यसै दिन राजाले त्यो कोत घर छोड्छन् र तल चाहिँ पँजरामा जान्छन् भनेर चाहिँ उनले भित्रीकोटे राजासँग रिपोर्ट लगेर गए। परसघर्तीले यता ओखरकोटपट्टिबाट परसघर्ती माथि चढेर आक्रमण गरे र उनी सेनाहरू हुई लडे। राजा चन्द्रदत्त त्यहाँ आउन सकेनन् र परसघर्ती त्यहाँको राजा बने।
जाट राजाहरूको दरबारका अवशेषहरू ओखरकोटमा अहिले पनि देख्न सकिन्छ।
ऐतिहासिक दरबार भुरे टाकुरे राजाको पालाको ओखरकोट दरबार हो। पुरातात्विक विभागबाट त्यसको उत्खनन होस् भन्ने चाहिँ हाम्रो चाहना छ र त्यसलाई अब हामी छिट्टै अगाडि बढाउँछौँ त्यसको प्रक्रिया। त्यसलाई उत्खनन गरेर त्यसको चाहिँ एउटा ऐतिहासिक महत्त्वको बारेमा प्रचार प्रसार गरेर र त्यसलाई चाहिँ एउटा पर्यटक आकर्षण गर्ने खालको चाहिँ एउटा कार्यक्रम बनाउनुपर्छ भनेर अहिले हामी त्यो माथि थुम्कोमा भएको चाहिँ त्यो कोट, जसलाई अहिले हामी शक्तिपीठ भन्छौँ, कोट भन्छौँ, त्यहाँ चाहिँ नि अब जानको लागि अब अप्ठ्यारो थियो। हामीले चाहिँ एउटा सिँढी निर्माण गर्दैछौँ। त्यो चाहिँ सायद नेपालको त्यस्तो ठाउँमा अब कमै होला त्यो त्यस्तो खालको चुचुरो बनेको। अब त्यो सिँढी निर्माण गरिसकेपछि हामीले त्यसलाई सौन्दर्यकरण कसरी गर्ने भनेर अहिले फेरि हामीले गौमुखी झिमरुक पर्यटन विकास भनेर चाहिँ एउटा योजना बनाउँदैछौँ र त्यसको चाहिँ हामीले डिपिआर तयार गर्ने सोचेका छौँ।
यस ठाउँको वैज्ञानिक उत्खनन गरेर खोज अनुसन्धान गरेमा मध्यकालीन सभ्यता, त्यस बेलाको इतिहास र मगर संस्कृति सम्बन्धी महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त हुन सक्ने स्थानीयवासीहरूको भनाइ छ। वडा नम्बर 5 मा अवस्थित रक गार्डन पनि नेपाल सरकारले पहिचान गरेका 100 नयाँ पर्यटकीय गन्तव्यहरूको सूचीमा समावेश भएको रमणीय स्थान हो। ढाँडा बजार र झिमरुक नदीको बीचमा अवस्थित रक गार्डनमा रहेका विभिन्न आकार प्रकारका चट्टानहरूको कलात्मक स्वरूप साह्रै मनमोहक देखिन्छ। यस स्थानबाट झिमरुक नदी, ढाँडा बजार, मच्छी बजार लगायत अग्ला पहाडहरूको दृश्यावलोकन पनि सहजै गर्न सकिन्छ। यसलाई थप व्यवस्थित र आकर्षक बनाउने काम पनि धमाधम भइरहेको छ।
पर्यटकीय चाहिँ विकास गर्ने भनेर भन्यो र हामीले चाहिँ रक गार्डन बनाउने भनेर एउटा डिपिआर तयार गरेका छौँ। त्यसको चाहिँ लागत खर्च 22 करोडको चाहिँ निकालेको छ कन्सल्टेन्टले। अब त्यसलाई चाहिँ पुरा गर्नको निम्ति अब हामीले मात्रै त सक्ने सम्भावना भएन। त्यसकारण हामीले जो जोसँग हुन्छ हैन हामीले अनुरोध गरेर हामीले चाहिँ अगाडि बढाउने भनेर सोचिराखेका छौँ।
गाउँपालिकाको वडा नम्बर 7 स्थित तुसाराकोट, वडा नम्बर 8 स्थित स्नाथान, दियाल्ना चौर, ढुङ्गे बगैँचा, वडा नम्बर 2 स्थित गडीकोट आलमदेवी मन्दिर, वडा नम्बर 4 स्थित भुल्केको चट्टान र गुफा, भुल्के महादेव मन्दिर, भगवती कोट, वडा नम्बर 3 मा रहेको ब्रह्मथान, वडा नम्बर 1 मा रहेको ब्रह्मष्ठ, वडा नम्बर 6 मा रहेको सिद्धथान, दहखोला मन्दिर सहित विभिन्न मठ मन्दिर, गुफा, चोक चौतारा, गाउँ परिवेश, रहनसहन र वेशभूषा यहाँका विशेष आकर्षण हुन्। नेपालको राजनीतिक इतिहासमा झिमरुकको पहिचान छुट्टै छ। मुलुकको हरेक जसो परिवर्तनमा झिमरुकको भूमिका विशेष हुने गर्दछ र आज पनि चर्चा र परिचर्चाको केन्द्र भागमै छ झिमरुक।
62-63को आन्दोलनपछि अब देशमा एउटा गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि र स्थानीय तहमा जुन चाहिँ खालको अधिकारहरू आयो, यो अधिकार आइसकेपछि जनताहरूले नजिकैबाट धेरै सुविधाहरू लिन चाहिँ सफल हुनुभएको छ। त्यसले गर्दाखेरि जनताहरूमा राम्रो चाहिँ एउटा प्रकारको प्रभाव परेको छ।
नेपालको वामपन्थी धार मध्येको एउटा धार र राजनीतिक प्रेरणाका व्यक्तित्व राजनीतिज्ञ मोहन विक्रम सिंहको जन्म पनि यही भएको हो।
यो घर बनेको 22 सालतिर चाहिँ यहाँ खिमविक्रमजी बितिसक्नुभएको थियो।
खास गरेर खिमविक्रमको घर, मोहन विक्रमका बुवाको घर भनेर चिनिने गरिन्छ। यहाँ चाहिँ खिमविक्रमजीले घोडा माथि तीन तालैमा लानुहुन्थ्यो अरे। ठुलो चाहिँ यहाँभित्र भर्याङ छ, यसको खास चाहिँ महत्त्व त्यो थियो। उतिखेर चाहिँ जहाँ घर बनाउने त्यति चाहिँ ऊ थिएन, त्यो अवस्थामा पनि इँटा कुँदेर अब चाहिँ बाहिरबाट मिस्त्री ल्याएर त्यसरी बनाएको घर हुनाले यो पर्यटन रूपमा पनि यो अब अहिले त राम्रा राम्रा घर धेरै डिजाइनका पनि बने, तर त्यो बेलाको इतिहासमा पनि यस्ता चाहिँ मिस्त्रीहरू थिए, यस्तो चाहिँ कल्पना थियो भन्ने कुरा यसले चाहिँ झल्किन्छ।
गाउँपालिकालाई गन्तव्य बनाएर आउने आन्तरिक र बाह्य पर्यटकहरूका लागि मौलिक परिकार र संस्कृतिसहित वडा नम्बर 4 र 5 मा होमस्टेको सञ्चालन पनि गरिएको छ।
पर्यटन वर्ष 2020 भनेर पनि अब अहिले हामीले यो गरेका छौँ र यो 2020लाई झिमरुक गाउँपालिकाले के कसरी चाहिँ अब माथि लान सकिन्छ, 2020मा चाहिँ हामीले झिमरुक गाउँपालिकामा यहाँका पर्यटन स्थलहरूमा कति पर्यटकहरू भित्राउन सकिन्छ त्यसको पनि हामी एउटा डाटा सङ्कलन गरेर प्युठान जिल्लामै अब झिमरुक गाउँपालिकाले नमुनाको रूपमा चाहिँ हामीले पर्यटक यति भित्रायौँ र हाम्रो चाहिँ यस्तो राम्रो छ भन्ने तरिकाले स्थानीय सरकार, जनप्रतिनिधि सबै अब हाम्रो यहाँको कर्मचारी सबै मिलेर चाहिँ हामीले एक एक गरेर गर्ने देख्छु मैले।
प्राकृतिक, भौगोलिक र सांस्कृतिक रूपले सुन्दर झिमरुक पर्यटकीय सम्भावनाहरूका दृष्टिकोणबाट नेपालकै उत्कृष्ट गन्तव्य हो भन्ने यस्ता अन्य आधारहरू प्रशस्तै छन्।
सिरानीमा रहेको दिहाल्ना चौर, जो प्राकृतिक रूपमा एकदमै सुन्दर चाहिँ हाम्रो चाहिँ थलो हो। त्यसैगरी हामी त्यही दिहाल्ना चौरकै लालीगुराँस रङ्गशालाभन्दा केही माथि एउटा मुर्चुल भन्ने अग्लो स्थान छ, जहाँबाट धौलागिरी हिमालको चाहिँ अवलोकन गर्न सक्छौँ, माछापुच्छ्रे हिमालको अवलोकन गर्न सक्छौँ, बागलुङका केही दृश्यहरू देख्न सक्छौँ। त्यसैगरी अर्खा र रजवारा नाङ्गीको लेखलाई हामीले दृश्यावलोकन गर्न सक्छौँ। नेपालकै प्रसिद्ध धार्मिक पर्यटकीय स्थल स्वर्गद्वारीको हामी अवलोकन गर्न सक्छौँ।
झिमरुक गाउँपालिका समतल भूभागदेखि महाभारतीय पर्वत क्षेत्रसम्म फैलिएको छ। उपयुक्त हावापानी, माटोको बनोट तथा नदी आसपास समथर जमिन समेत भएकाले गाउँपालिकाका अधिकांश घर परिवार कृषि पेसामा संलग्न रहेका छन्। यस गाउँपालिकाको मुख्य बालीहरूमा धान, मकै, गहुँ, तोरी, फापर, जौ र फलफूल बालीमा मौसम, सुन्तला, केरा, अनार, कागती आदिको खेती गरिन्छ। झिमरुक गाउँपालिका वडा नम्बर 3 आहाल खोलालाई आलु पकेट क्षेत्रको रूपमा घोषणा गरिएको छ। त्यसैगरी कफी उत्पादक कृषकहरूलाई उत्पादन, प्रशोधन र व्यवसायीकरणका साथै बजार प्रवर्धन लगायतका क्षेत्रहरूमा सहयोग पुर्याउने उद्देश्यले गाउँपालिकाको वडा नम्बर 1 बालुवालाई कफी सुपर जोन घोषणा गरिएको छ। प्युठान जिल्लामै वडा नम्बर 7 र 8 मा धेरै सुन्तला, मौसम, कागती उत्पादन हुने गर्दछ। सम्भावनाहरू भए तापनि कृषि उत्पादन र फलफूल खेतीलाई आधुनिक बनाउँदै र व्यवसायीकरण गर्नु यहाँको मुख्य चुनौती रहेको देखिन्छ।
अमिलो जातको फलफुलको चाहिँ नि सम्भावना भएको यो ठाउँ हो र हामीले त्यसलाई व्यावसायिकरण गरेर अगाडि बढ्न सकेमा हामी अगाडि बढ्न सक्छौँ। र अर्को कुरा यसलाई पर्यटनसँग जोडेर चाहिँ हामीले यसको विकास गर्न सक्ने सम्भावना देखिन्छ। झिमरुक गाउँपालिकालाई कृषि र पर्यटनलाई नै मुख्य आधार बनाएर यसको चाहिँ विकासको गतिलाई अगाडि बढाउनुपर्छ। कृषिमा कसरी विकास गर्ने, पर्यटनमा कसरी विकास गर्ने, शिक्षामा कसरी गर्ने, पूर्वाधारको विकास कसरी गर्ने, यो हामीले एउटा पञ्चवर्षीय योजना बनाएका छौँ। त्यस अन्तर्गत किसानहरूलाई हामीले चाहिँ नि बेला बेलामा छलफल गरेर कृषिमा तपाईँहरू अगाडि बढ्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ भनेर हामीले सुझाव सल्लाहहरू पनि दिएका छौँ। र यहाँका सहकारीहरूलाई पनि तपाईँहरूले पनि उत्पादनमूलक काममा चाहिँ ध्यान दिन पर्यो भनेर हामीले कोअर्डिनेसन गरिरहेका छौँ। प्रत्येक घरमा 15, 20, 25, 30 को चाहिँ दरले बाख्रा पाल्ने चाहिँ एउटा लहर आएको छ र हामीले चाहिँ नि विभिन्न किसानहरूका खोर सुधारहरू गर्ने, उहाँहरूलाई चाहिँ नि ब्याड बोकाहरू दिने, औषधि उपचारको चाहिँ व्यवस्था मिलाइदिने। सिँचाइको लागि हामीले चाहिँ सुरुकै अवस्थाबाट हामीले सिँचाइलाई प्राथमिकता दियौँ र अहिले टारी खेतहरू, अब तल खोला खेतहरू, सबै खेतहरूमा किसानहरूले धेरै सजिलो तरिकाले सिँचाइ गर्न पाउनुभएको छ र उहाँहरू धेरै खुसी हुनुहुन्छ। धेरै कुलाहरू हामीले निर्माण गरिसकेका छौँ।
गाउँपालिकाले पनि बजेट नै विनियोजन गरेर किसानहरूको हित र उत्पादन वृद्धिका लागि विविध किसिमका पहलहरू गरिरहेको छ।
स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले नागरिकको अपेक्षालाई पूरा गर्न झिमरुक गाउँपालिकामा सडकको विकास तथा स्तरोन्नति, खानेपानीको उचित प्रबन्ध, सिँचाइको व्यवस्था, सञ्चारको सुविधालाई सहज बनाउन तीव्र गतिमा योजनाबद्ध भएर कामहरू गरिरहनु भएको छ।
हाम्रो चाहिँ अलि तल सुगम र माथि चाहिँ दुर्गम भएको हुनाले त्यहाँको मान्छेहरूको भावना के थियो भनेपछि हामी सधैँ पछाडि पऱ्यौँ भनेर अहिले हाम्रो उपलो बेल्टमा मात्रै माथिको त्यो 6 वडामा हामीले 70% जति बजेट त्यहीँ हालेका छौँ। किनभने केही तल त अलिकति विकास भएकै छ, यहाँकाले केही सुविधा लिएकै छन्।
ठुल्ठुला कामहरू अब जस्तै नि पुल भए, अब यिनी केन्द्रीय अथवा क्षेत्रबाट के अरे प्रदेशबाट आउने कामहरू अलिकति ढिला सुस्तीमा छन्। अरू अब अडामा आउने बजेट जे होस् राम्रै भएको छ।
सबै ओडामा सडकको सहज पहुँच छ भने त्यसलाई स्तरीय बनाउने काम पनि तीव्र गतिमा गरिरहेको छ झिमरुक गाउँपालिकाले।
मुख्य गरेर हाम्रो चाहिँ नि अन्तर जिल्ला जोड्ने दुईटा सडक हो। अब बागदुला मच्छी ठुलाबेसी हुँदै भीमगिठे भन्छ, यो चाहिँ बागलुङ जोड्ने हो। यो पुरानो सडक हो र यो धेरै बिजी सडक पनि हो। यो एक प्रकारको राजमार्गै जस्तो हो भने अर्को मच्छीदेखि सौतमारे हुँदै पुर्गोडदह भन्छ, त्यो गुल्मी जोड्ने बाटो हो। गौरवका योजनाहरू जस्तो अब हामीले झिमरुक रिङ रोड भनेका छौँ, त्यो भयो भने सबै चाहिँ डाँडा डाँडाबाट मान्छेहरू तल झर्न पर्दैन, झिमरुक वरिपरि नै घुम्न सक्छ।
गाउँपालिकाले खानेपानीको सुविधाका लागि एक घर एक धाराको अवधारणा अनुसार काम गरिरहेको छ।
यहाँ सौतामारीमा खानेपानीको समस्या बढी देखिरहेको छ। हामी तामाखोली लिफ्टिङ जुन 4.5-5 करोडको योजना बनाएको छ, यसमा हामी खानेपानी पूर्ण रूपमा 2076-77 को अहिले बजेटमा र 77-78 कोमा सम्पन्न हुने गरी हामी एउटा योजना यो लिफ्टिङ सिस्टमको बनाउँदैछौँ।
गुणस्तरीय र व्यवहारिक शिक्षाका लागि गाउँपालिकाले शैक्षिक सुधारका कामहरूलाई पनि विशेष अग्रसरताका साथ अगाडि बढाइरहेको छ। गाउँपालिकाका सबै ओडाहरूमा माध्यमिक तहसम्मका विद्यालयहरू छन् भने ओडा नम्बर 5 मा अवस्थित गौमुखी क्याम्पसमा स्नातक तहसम्मको अध्यापन हुन्छ। त्यसैगरी हालसालै ओडा नम्बर 5 मच्छी स्थित बाल शिक्षा माविमा प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ विषय पनि अध्यापन भइरहेको छ।
यो बाल शिक्षा मावि छ र अहिलेदेखि हामीले एउटा इन्जिनियरिङ क्लास पनि चलाएका छौँ। 9 कक्षादेखि प्राविधिक विद्यालय स्वीकृत गराएर यो वर्षदेखि सुरु छ र यसको विद्यार्थीहरू पनि 40 जनाभन्दा बढी भर्ना भएका छन्। अरू विद्यालयहरूका भवनहरू पनि यहाँ बनिरहेका छन्।
स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धि गर्न गाउँपालिकाले एम्बुलेन्सको व्यवस्था, स्वास्थ्य चौकीमा औषधिको सहज उपलब्धता लगायतका सुधारका कामहरूलाई पनि प्राथमिकता दिएर अगाडि बढाइरहेको छ।
महिला स्वास्थ्य स्वयंसेविकाको हिसाबले पनि चाहिँ एउटा मोबाइल हेल्थ कार्यक्रम छ, त्यो प्युठान जिल्लाको पहिलो मोबाइल जुन एसएमएस गरेर चाहिँ मोबाइल सूचकहरू दिने चाहिँ शान्ता रोका मगर भन्ने हुनुहुन्छ। अनि दुईवटा एम्बुलेन्स पनि अहिले हामीले भर्खर सञ्चालन गरेका छौँ र सुत्केरी हुन आउने महिलाहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ ल्याउने लाने चाहिँ व्यवस्था गरेका छौँ।
गाउँपालिका र गाउँपालिकावासीको समग्र विकासका लागि महत्त्वपूर्ण मानिने आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा गाउँपालिकाले विविध प्रयासहरू गरिरहेको छ।
पहिलेदेखि चाहिँ हामीले सङ्घर्ष गरेर महिलाहरू अलि अगाडि बढ्ने र अलि शान्ति छ महिलाहरूको, किनभने महिलाहरूलाई पुरुषहरूले हेप्थे, त्यो हेप्नेमा धेरै परिवर्तन भएको छ। जस्तै महिलाहरूको छुवाछुतमा 3 दिन 4 दिन बार्न पर्थ्यो, त्यसमा पनि हामीले कैयौँ परिवर्तन गरेका छौँ। न्यायिक सम्पादनमा पनि धेरै सुधार आएको छ र हामीले करेक्ट एरिया पर्ने मुद्दा के हुन् होइनन् भनेर हामीले देवानी मुद्दा हेर्छौँ। मेलमिलाप गर्दाखेरि कोही मुद्दा अनि सम्बन्ध विच्छेदका पनि आउँछन्, तर हामीले नहेर्न मिल्दैन भनेर यहाँ मिलामत गरेर यहाँ मिलाएर अदालतमा पनि पठाउने गरेका छौँ। त्यस्तै जग्गा सम्बन्धीका पनि आउँछन्, त्यस्तै सासुबारीका पनि आउँछन्, त्यस्तै बोक्सीको आरोपमा पनि आउँछन्, त्यस्ता मुद्दा हेरेका छौँ।
वृद्धहरूको कुराहरूलाई, अशक्तहरूको कुराहरूलाई घर दैलोमा गएर अनि ती ठाउँहरूमा हामीले सामाजिक सुरक्षा भत्ताका कुरा छ, परिचय कार्ड, शिविर सञ्चालन गाउँघरमा वार्डमा हुन्छ, गाउँघरमाहरूमा हामीहरू त्यस प्रकारको सेवाहरू दिएका छौँ।
गाउँपालिकाले वडा नम्बर 5 स्थित नेपानेमा अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट मैदान निर्माणको सुरुवात पनि गरिरहेको छ।
त्यसैगरी वडा नम्बर 8मा रहेको दियाल्ना चौर अर्थात् लालीगुराँस रङ्गशालालाई क्रिकेट खेल मैदानको रूपमा विस्तार गर्ने कार्य पनि जारी छ। योजना कार्यान्वयन र विकास बजेट खर्चको आधारमा पनि झिमरुक गाउँपालिकाको प्रगति तुलनात्मक रूपमा उत्कृष्ट मान्न सकिन्छ।
गाउँपालिकाको बहुउद्देश्य सभा हल निर्माण गऱ्यौँ, त्यो करिब करिब 71 लाख रुपियाँमा। ओखरकोट कोटघर सिँढी निर्माण गऱ्यौँ 50 लाखमा। अनि ढाडामा रक गार्डन को लागि जुन डिपिआर तयार पार्यौँ 19 लाखभन्दा अलिकता बढी पैसा छ। गाउँपालिकाको प्रमुख प्रशासनिक भवनको डिपिआर तयार पारेको छ, त्यसको लागि 12 करोडभन्दा अलि बढी रकम लाग्ने भएको छ। चिसापानी पिपलनेटा सिँचाइ कुलो निर्माण भएको छ, यो वडा नम्बर 3 मा पर्छ। यो 20 लाख रुपियाँ गाउँपालिकाबाट 20 लाख प्रदेशबाट गरी करिब करिब 40 लाख रुपियाँ गत वर्ष 40 लाख रुपियाँ खर्च भयो र जनसहभागिता पैसा अलिकता केही थप समेत गरेर अनि त्यसपछि आएर अहिले 25 लाख प्रदेशबाट 25 लाख गाउँपालिकाबाट गरेर 50 लाख त्यो चिसापानी पिपलनेटा सिँचाइ कुलाको लागि विनियोजन भएको छ। गब्दी ढाडा गब्दी टिमुरचौर सडक यो 25 लाख रुपियाँ थियो, यो चाहिँ वडा नम्बर 8 मा पर्छ। गत वर्ष त्यो पैसा विनियोजन गरेको छु। 90 थापाचौर कृषि सडकको लागि वडा नम्बर 3 मा पर्छ, त्यसलाई 25 लाख रुपियाँ विनियोजन भएको थियो। सोही अनुसार काम भएको छ। चुदारा फेदीदेखि बौडासम्म रिङ रोड निर्माण गरेका छौँ, त्यो 50 लाख रुपियाँ विनियोजन भएको थियो। अहिले पनि हामीले प्रदेश र यहाँबाट गरी करिब करिब 25 लाख रुपियाँ जति विनियोजन गरेका छौँ। नेपाली खेलकुद मैदान 36 लाख प्रदेशबाट विनियोजित पैसा र गाउँपालिकाबाट 14 लाख थप गरी चाहिँ नेपालीमा खेलकुद मैदान निर्माण गरेका छौँ। मच्छी सोतमारी पूर्वोत्तर सडक स्तर उन्नति गरेका छौँ, एक वडा नम्बर 1 मा पर्छ जुन भन्नाले वडा नम्बर 5, 4 र 1 लाई यसले समेट्छ। यो सडकमा गत वर्ष 50 लाख गाउँपालिकाबाट विनियोजित पैसा र 50 लाख प्रदेशबाट परेको पैसा गरी 1 करोडको काम भएको छ। र यस आबमा चाहिँ हामीले मदनभण्डारी राजमार्गको एलाइनमेन्टमा पर्ने भएको हुनाले रकम विनियोजन सो सडकमा नगर्नुहोस् भनेको हुनाले हामीले विनियोजन गरेका छैनौँ। र पुर्कोट दहसम्म उता गुल्मीको पुर्कोट दहसम्म सो सडक चाहिँ कालोपत्रे हुने, त्योभन्दा तलको सौतामारीसम्मको खण्ड विस्तार तथा यो जुन ग्राभेल गर्ने काम हुन्छ भन्ने हिसाबले त्यही अनुसार नामजदको प्रक्रिया अगाडि बढेको छ भन्ने सुनिएको छ। अब यो लक्ष्मी मावि भवन निर्माण गरेका छौँ हामीले यो वडा नम्बर 4 मा, त्यसमा करिब 19 लाख रकम विनियोजित थियो गत वर्ष। भीमसेन आधारभूत विद्यालय दुगोठे भवन र बालकल्याण प्राविधिक तोरबाङ दुगोठे भवन यो 16-16 लाख रकम छुटिएको थियो, यो केन्द्रबाट नै छुटिएको पैसा हो। ढुङ्गे बगैँचा निर्माण टिमुरचौर 8 मा ढुङ्गे ढुङ्गाको एउटा बगैँचा चाहिँ बनेको छ। तुसारामा कोटघर, तुसारा कोटघरमा सिँढी निर्माण भएको छ वडा नम्बर 7 मा। गडीकोट आलमदेवी मन्दिर निर्माण भएको छ वडा नम्बर 2 मा। थापाचौर चिप्लेटी सडक निर्माण भएको छ वडा नम्बर 2 मा। यसरी चमेरे बागमारा पहाले नुहारा सडक स्तर उन्नतिको काम भएको छ वडा नम्बर 1 मा। गाउँपालिका केन्द्र मछीमा टुङ्गिएको थियो, तर यहाँ जग्गा थिएन। हामीले विभिन्न ठाउँमा जग्गा खोजेर त्यो मध्ये विभिन्न हिसाबले छलफल गर्दै चुदारादेखि यतापट्टिको जुन अहिले बहुउद्देश्य हल बनेको छ 9.5 रोपनी जग्गा निःशुल्क व्यवस्थापन गरी त्यसको केन्द्र छाड्ने निर्णय गऱ्यौँ। अनि वडा नम्बर 3 मा वडा केन्द्र बसेको थियो अथवा ठाउँ थियो, त्यो ठाउँबाट केही माथि चाहिँ डाँडाडी भन्नेमा त्यसको केन्द्र जग्गा व्यवस्थापन गरी 3 रोपनीभन्दा बढी जग्गा व्यवस्थापन गरी त्यसको केन्द्र त्यहाँ चाहिँ दुई तिहाई बहुमतबाट निर्णय गरेका छौँ। त्यस्तै गरेर वडा नम्बर 4 मा पनि जहाँ वडा कार्यालय थियो त्यहाँ जग्गा थिएन र कौसीटारी भन्ने स्थानमा चाहिँ 3 रोपनीभन्दा बढी जग्गा व्यवस्थापन गरी त्यसको केन्द्र त्यहाँ वडाको केन्द्र त्यहाँ तयार गरेका छौँ। स्वास्थ्य चौकीको लागि हामीसँग जग्गा थिएन, त्यो स्वास्थ्य चौकीको लागि पनि वडा नम्बर 3 र वडा नम्बर 4 मा चाहिँ जग्गा व्यवस्थापनको वडा नम्बर 3 मा जग्गा व्यवस्थापन भइसकेको छ र वडा नम्बर 4 मा पनि जग्गा व्यवस्थापनको प्रक्रियामा छ। यसरी वडा नम्बर 3, 4 र 8 मा अब स्वास्थ्य चौकीको लागि जग्गा हुँदा बित्तिकै केन्द्रबाट यो वडा जुन जुन वडामा वडा स्वास्थ्य चौकीहरू छैनन् सो स्थानमा चाहिँ स्वास्थ्य चौकी दिने भन्ने निर्णय भएको छ। हामी त्यो पनि चाहिँ अब स्थापनाको प्रक्रियामा अगाडि बढ्छौँ। गत वर्ष हामीले गाउँपालिकाबाट विनियोजित रकमबाट 98% प्रगति हासिल गरेका छौँ। गाउँपालिका, प्रदेश र केन्द्रबाट विनियोजित रकममध्ये समग्रमा 96.5% प्रगति हासिल गरेका छौँ। त्यो प्रगति वास्तवमा भन्न सजिलो छ, तर प्रगति निकाल्न निकै कठिन हुँदो रहेछ। हामी निरन्तर यो राजनीति कर्मीहरू अब जुन यो उपभोक्ता समितिमा सक्रिय रूपमा लाग्नुभयो, उपभोक्ता समितिका सदस्यहरू अनि हाम्रा कर्मचारी साथीहरू सबैको प्रतिफल यो अवस्था सिर्जना भएको।
स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारीहरूले तीव्र इच्छा शक्तिसहित झिमरुकलाई समृद्ध बनाउने अभियानका साथ चौतर्फी विकासका कामहरू अगाडि बढाइरहँदा यसले स्थानीयवासीहरूमा पनि समृद्धिप्रतिको विश्वास जागेको प्रष्टै देख्न सकिन्छ।
पहिला महिलाहरू चुलो चौकोमा मात्रै सीमित हुनुहुन्थ्यो भने अहिले महिलाहरू अब उहाँहरूले चुलो चौकोलाई भन्दा पनि अब बढी ध्यान बाहिरतिर दिनुहुन्छ, समाजलाई पनि दिनुहुन्छ र छोराछोरी पढाउनेमा पनि उहाँहरू अलि अग्रसर हुनुहुन्छ।
हाम्रो विभिन्न विकासहरू भएको हामीले अनुमान गर्छौँ र शैक्षिक हिसाबले हामी अगाडि छौँ। यहाँ पढेलेखेका मानिसहरू धेरै छन्। सबै ठाउँमा बाटोघाटो पुगेको छ।
सिंहदरबारको अधिकार घर घर आएको भनेपछि अलि सुविधा छ। मैले एसएलसी परीक्षा दिन दाङको भरतपुर हाई स्कुलमा गएको, तर अहिले चाहिँ घर घरै छ, विद्यालयहरू छन्।
पर्यटन र कृषि क्षेत्रमा गाउँपालिकाको उच्च सम्भावना, स्थानीय सरकारको दृढ इच्छा शक्ति र नागरिकहरूको सक्रियतालाई नियाल्दा झिमरुक गाउँपालिकाको समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
विकास समृद्धि भन्ने कुरा एउटा व्यक्तिको सोचले मात्रै हुँदैन, यसमा चाहिँ नि सबै मान्छेहरूको चाहिँ नि सहभागिता चाहिन्छ। योजना बनाउने मान्छेहरू थोरै हुन्छन्, तर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ सबैले हो। त्यसकारण अब यो सामाजिक चाहिँ नि एउटा कुरा हो। सामाजिक रूपमा चाहिँ नि हरेक कुराहरू समाधान भयो भने व्यक्तिगत रूपमा पनि हामी चाहिँ नि सफल हुन्छौँ। व्यक्ति र समाज यी दुईटा जोडिएका चाहिँ चिज हुन्। त्यसकारण म सम्पूर्ण झिमरुकवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने हामी चाहिँ नि एक आपसमा हातैमालो गरेर यो गाउँपालिकालाई चाहिँ नि एउटा समृद्धितिर अगाडि बढाउँ। हाम्रा चाहिँ नि विभिन्न खालका मतभेदहरू हुन सक्छन्, ती मतभेदहरूलाई चाहिँ नि थाती राखेर हामीले चाहिँ विकास र चाहिँ समृद्धिलाई नै प्रमुख मानेर अगाडि बढाउँ भन्ने चाहिँ नि म यहाँहरूलाई आह्वान गर्छु।
समृद्ध झिमरुक गाउँपालिका निर्माणको लागि हाम्रो पनि शुभकामना।